विजय दशमीको यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज मेरो भिडियो स्टार्ट भइसकेको छ, हेर्नुहोला।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ दसैँको दिन दामी घाम लाग्यो होइन, अन्त घाम म त्यो त एकदम एक्सेप्ट गरिहाल्छु ढिलो उठेको भनेर हो सधैँ।
सुन्दरी दिदी भर्खर उठ्नु भएको, ढिलो न ढिलो। मैले खाइरहेको छु।
ए दसैँको दिन चाहिँ घाम लाग्दैन भनेको थियो, तर घाम लाग्यो एकदम टिनी खुसेचो।
हाम्रो चाहिँ फर्स्ट डेमा चाहिँ टिका चाहिँ ठुलो बडाको हातबाट लगाउँछौँ, त्यही कारणले आज हाम्रो फर्स्ट डे चाहिँ खानादेखि लिएर गएर टिका सबै सेलिब्रेसन चाहिँ हामी ठुलो बडाकोमा गर्छौँ। यहाँ देख्दै गर्नुभएको फुलको नाम चाहिँ हो पारिजात र पारिजात चाहिँ राति नै फुलेर राति नै झर्ने गर्छ।
यो चाहिँ हाम्रो भेज पाक्नु आँटेको हो, नन भेज चाहिँ बाहिर केटाहरूले पकाउनेछ। हामी चाहिँ दशमीको दिन चाहिँ भीमसिंहको पूजा गर्छौँ। नानीहरू हुँदादेखिकै यिनीहरूले अन्डा पोलेर खाने प्रथा छ। अहिलेसम्म पनि अन्डा पोल्नु भने चाहिँ रिफु आएको भइहाल्छ। अब लिएर आइसकेँ। हामी चाहिँ यसरी भीमसिंहको पूजा गर्छौँ साली नै।
यहाँ देख्नु हुँदै गरेको प्रथा चाहिँ हामीले कुल पूजा गरेको हो र कुल पूजा चाहिँ हामीले खोपाभित्र गर्छौँ। यो चाहिँ हाम्रो मूल घरमा छ र हामी सबै बडाहरू काकाहरूको घरबाट चाहिँ एक एकवटा पूजाको थाल, एक एकवटा पूजाको नाङ्लो रेडी गरेर ल्याएर चाहिँ हामीले यसरी हाम्रो कुलको पूजा गर्छौँ र कुल चाहिँ हामीले चाहिँ भीमसिंह मान्ने गरेको छ बाबैहरूको प्रथादेखि नै लिएर, अनि यसकै पूजा हुँदैछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ हेर्नुहोस् न, हाम्रो काकीले कति मजाले घर लिप्नु भएको रहेछ। यो चाहिँ पूजाको प्रसाद।
हामी चाहिँ यहाँ मेकअप गर्नु सुरु भइसकिसकेको छ हो। अब चाहिँ यो आई स्याडो लाउनु आँटेको कस्तो देख्छ, I don't know, गुन्डी जस्तो देख्छ, यसलाई नि लगाइदिएँ। मैले चाहिँ सिम्पल मेकअप गरिसकिसकेको छु। अब चाहिँ लगाउँछु लुगा दसैँको, होइन त्यो।
अल्छी लाउनु होला, खालि अल्छी लाउनु।
म चाहिँ रेडी भइसकिसकेको छु।
म पनि रेडी भइसकेको छु।
अब चाहिँ रेडीहरू भइसक्नु आँट्यो। घाम पनि हल्का लाग्ला जस्तै भयो
साथी, मलाई कस्तो राम्रो देखेको नि, म नङसँग भइहाल्छु।
है। अहिले नि हाम्रो गेटअप चाहिँ दिदी र मेरो चाहिँ कलर चाहिँ आज चाहिँ म्याचिङ छ होइन, दसैँवालै छ नि त कलर चाहिँ।
लुगाहरू बाइकबाट लुगा देखेको
अनि अब म नि आउँछु नि भिडियो।
म जान्दिनँ।
हामी चाहिँ अब टिका लगाउनुको लागि गएको। फर्स्ट दिन चाहिँ हामी जेठाबडाको हातबाट टिका लगाउँछौँ। भोक लागेर मर्नु आँटिसक्यो, टिका लगाएर मात्रै खान्छ भनेर चाहिँ खाँदैन नि त, हामी टिका लगाएपछि मात्रै खान्छ। किनभने टिका लगाइसकेपछि चाहिँ ठिक्कै अब त्यो हामी प्रसाद लगाउँछ, त्यो प्रसाद लगाइसकेपछि मात्रै खाना खान्छौँ। सबैजनाले त्यस्तै गर्ने गर्नुहुन्छ होला सायद। लु छिटो आउनु नि। टिकाको साइज चाहिँ 11:53 छ अरे, अनि 11:53 चाहिँ हुनु आँट्यो। अब हामी चाहिँ गएको। आज हामी खानाहरू सबै बडाकोमै खान्छौँ। अघि बिहानै गएर पकाएर आएको छौँ। सबै सन्तान भेला हुन्छ, सिब्लिङ्सहरू।
बिहानै भेटेछ दसैँ लिँदैन त अन्त।
कोसेली बोकेर टाप।
यो झोला त जहिले लास्ट इयर पनि मैले बोकेको थिएँ, यसपालि पनि मलाई नै परेछ।
अब घरको जेठो बाटो भने तैँले तैँले बोक्नु पऱ्यो नि। यहाँ चाहिँ मेरो भदै, हेलो भनिदेऊ न।
हेलो,
यो चाहिँ एउटा मात्रै भदै हो है आद्या।
What's your name भाइ भनिदेऊ।
याद छ आद्याको नाम सबै।
ह्याप्पी दसैँ भनिदेऊ भाइ।
मेरो भ्युवर्सहरूलाई चाहिँ आद्याको नाम पनि याद छ।
भाइ ह्याप्पी दसैँ भनिदेऊ।
ह्याप्पी दसैँ भनिदेऊ भनिदेऊ न।
दसैँ। राम्ररी भन। ह्याप्पी दसैँ।
दिदी हाम्रो घरमा त नसुताउँछु त, मसँग खेलाउँछु त आद्या, मसँग नबोलेको उसलाई केमा चित्त बुझेछ।
यहाँ चाहिँ हाम्रो सबैजना सन्तानको भेला भइसकिसकेको छौँ र यहाँ शिरमा हेर्नुहोस् ढाका टोपी होइन, यो चाहिँ हाम्रो यो ढाका टोपीले चाहिँ हाम्रो कल्चरलाई झल्काउँछ नि त। यो टिकामा मिसिएको जुन चाहिँ रातो अबिर र सेतो दही छ, यो चाहिँ हामीले शान्ति र समृद्धिको प्रतीक मान्छौँ भने जुन चाहिँ यो जमरा छ, यो जमरा चाहिँ हामीले नौदुर्गा माताको प्रसाद मान्ने गरेका छौँ।
यहाँ टिका लगाउनुको लागि बस्नुहुने चाहिँ मेरो माइला बडौ र माइली बडी हुनुहुन्छ भने यहाँ टिका लगाइदिँदै गर्नुहुने चाहिँ हाम्रो सन्तानको सबैभन्दा ठुलो बडौ हुनुहुन्छ। भनिन्छ मानिसमा दुवै गुण र अवगुण समावेश हुन्छ र यही अवगुणहरूसँग लड्ने क्षमता प्राप्त होस् भन्दै हामीलाई ठुला बडाहरूले दसैँमा टिका लगाएर आशीर्वाद दिनुहुन्छ र यही आशीर्वाद स्वरूप हामीले दसैँमा सबैजनाले ठुला बडाकोबाट टिका लगाउँछौँ।
छ्यामा छोरीको चाहिँ आज ट्विनिङ छ, हामीलाई सेम देखेको छ है छिरिङ है। हजुर भन्नु है छिरिङ, यता हेरेर। छिरिङ चाहिँ साह्रै शर्मिली भएको छ हौ अहिले।
यहाँ टिका थाप्दै गर्नुहुने त तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, नियमित रूपमा मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ यहाँ टिका थाप्नुहुने चाहिँ मेरो संसारकै सबैभन्दा राम्री मान्छे मेरी आमा र टिका लगाइदिँदै गर्नुहुने चाहिँ हाम्रो माइली बडी र माइला बडौ आमा बाबा चाहिँ टिका थाप्नु हुँदैछ र हेर्दै गर्नुहोला। यसरी नै लामो निकै लामो भिडियो हुनेछ यो चाहिँ। र यहाँ चाहिँ हाम्रो टिका थाप्ने एकदमै हाम्रो मेरो एउटा मात्रै भदै आद्या हो। खुसी भएर उसलाई चाहिँ फर्स्टमै टिका लगाइदिनु भनेर चाहिँ फर्स्टमै टिका थाप्दैछ हाम्रो आद्याले चाहिँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो माइला बडौको छोरा छोरी हुनुहुन्छ। यहाँ चाहिँ सबैभन्दा ठुलो चाहिँ निरु दिदी, विमल दादा अनि सुमित्रा दिदी। हाम्रो माइला बडाको चाहिँ तिनजना छोराछोरी हो, हाम्रो दिदी दाजुहरू, उहाँहरू चाहिँ टिका लगाउनु हुँदैछ।
के लगाइन्छ नि?
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले हाम्रो सबैभन्दा ठुलो दादा हो हाम्रो सन्तानकै। अनि अब चाहिँ हाम्रो सबैको टर्न आउँदैछ, ठुलोदेखि सानो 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 गर्दै आउँछ र मेरो चाहिँ अहिले एकछिन टर्न आउनु निकै नै छ। पहिला चाहिँ हामी सबैजना हुँदाखेरि झन् कति लामो लाइन हुन्थ्यो, अहिले चाहिँ प्रायः दिदीहरूको बिहा भइसकिसकेको छ, त्यही कारणले चाहिँ लाइन घटेको छ। दिदीहरू चाहिँ सेकेन्ड डे थर्ड डेमा मात्रै आइपुग्नुहुन्छ नि त।
सन्ति बलन्त धरे सतिन्त कुन्ते सुते विज्ञानी विदुरी भवति भवतान् कीर्तिस्त नारायणी। नौदुर्गा भवानीको प्रसादले गर्दा।
यहाँनिर टिका थाप्दै गरेको चाहिँ हाम्रो घरको सबैभन्दा ठुली दिदी हो, बडी बडाकोबाट आशीर्वाद थाप्दैछिन् दिदीले पनि। यहाँनिर चाहिँ हाम्रो घरको माइली दिदी। अनि अब माइली दिदी पछि मेरो टर्न आउँछ भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँहरू गलत हो, किनभने अब सन्तानमा अझै छ नि त मुनि मुनि, अनि एकछिनबाट आउँछ मेरो टर्न चाहिँ। यहाँनिर चाहिँ हाम्रो टिबीले टिका लगाउँदैछ र यहाँ हेर्नुहुन्छ भने चाहिँ इन्द्र कुमार। अब चाहिँ म पनि लाइनमा बसिसकिसकेको छु, तर भिडियो चाहिँ हाम्रो टर्नमा चाहिँ अलिक मैले अलिक कस्तो मान्छेलाई दिइपठाइछु क्यामेरा भनेर चाहिँ भिडियो हेर्दै गएर थाहा पाउँदै होला, त्यसले पनि निकै नै हल्लाएछ भिडियो चाहिँ हाम्रो हो, तर पनि केही छैन, यति भए पनि क्याप्चर गर्नु नै ठुलो कुरा हो। यहाँ चाहिँ हाम्रो मभन्दा ठुलो चाहिँ हाम्रो इन्द्र कुमार हो नि त। अब यो पछि मात्रै मेरो टर्न आउँछ। लास्टमा चाहिँ मैले नै टिका लगाएको भिडियो चाहिँ छैन रहेछ, दुःख लाग्यो, तर पनि केही छैन, मैले टिका चाहिँ लगाइसकिसकेको छु। मेरोमा चाहिँ भिडियो क्याप्चर भएन रहेछ, मैले अरूलाई नै फोन हातमा दिइरहेको थिएँ नि त। अनि यहाँ चाहिँ मदेखि पनि बाइकमा हाम्रो भाइले चाहिँ टिका लगाउनु थालिसकिसकेको छ, मैले चाहिँ अघि लगाइसकेको छु, त्यो चाहिँ मेरो भिडियोमै छैन रहेछ, अफसोस।
मिठो ढोक न, मलाई चाहिँ ढोक्नु पर्दैन। ठ्याक्कै माने। ल अब रिता र उयो सोनाम पनि रहेछ।
यहाँ चाहिँ हेर्नुहुन्छ भने हाम्रो सन्तानकै सबभन्दा सानो यी दुईजना चाहिँ पहिलादेखि नै उनीहरूको लास्टमा टर्न आयो भनेर साह्रै मन दुखाउँथे, तर अहिले पनि लास्टमै छ। सानो त सानै हो जति ठुलो भए पनि। र मैले बिचमा चाहिँ हाम्रो दिपेनहरू हाम्रो सविताहरूले टिका लगाएको चाहिँ मैले भिडियो क्याप्चर गर्नु पाइनँ रहेछु। म बाहिर पनि खानाहरू खाँदै गरेको थिएँ नि त, त्यता पनि हेर्दाखेरि चाहिँ यता भिडियो चाहिँ क्याप्चर गर्नै पाइनँ रहेछ। तिनीहरूले चाहिँ भिडियो हेर्दैछ भने नरिसाउनु है ल।
मटन।
खाने। लु हाम्रो घरको त दाजुभाइसँग बिहा गऱ्यो भने चाहिँ दुःख पाउँदैन है, भाँडा पनि माझिहाल्छ यसरी हो। कम्ती खान्छन् डाइटिङमा चाहिँ नि त, स्लिम। यता ज्वाइँ पनि कम्ती नै खानुहुन्छ। यता जेठी सासूको त निकै ठुलै छ थाल रास।
जाम आफै
चाहिँ घरमा टिका लाउनु आँटेको।
सदा सर्वदा यसरी नै हामी सदा सर्वदा खुसी खुसी
हाम्रो चाहिँ अब घरमा दसैँको टिका लाउनु स्टार्ट भयो। ला मेरो भिडियो राम्रो।
देवदेवी एकदम दाहिनेमा बसिदिनु चन्द्रमा यसरी नै आउनु। दुर्गा देवी माताको प्रसाद
छैन।
म त दिएको छु नि।
नवरत्न राजाको सदा सर्वदा लाउनु पाइयोस् है भगवान्।
एन्टी लाइट पनि जल्दै बाहिरबाट।
प्रसाद सदा सर्वदा लाउन पाइयोस्।
यहाँ चाहिँ हाम्रो माइली दिदी
चन्द्रमा दाहिनेमा बस्नु, भनेको कुरो पुगोस्, सदा सर्वदा अर्कालाई दिएर खान पुगोस्, अर्काले
भयो। अब त्यो
भगवान्को आशीर्वादले सदा सर्वदा हाँसी खुसी जमजात होस्, सदा सर्वदै नौदुर्गा भवानीको प्रसाद लाउन पाइयोस् है।
दसैँ भने बाबाले त एक फोका मलाई त चामल
चुप लाग्छ मेरो ब्लगमा छ।
बाबुको पनि अनुहार निकालै त्यता।
अघि बढ्दै जाओस्
नेपाली सरकारी जागिर होस् भन्नु।
है। योपालि सरकारी जागिर होस्, हाम्रो साइली छोरीको भनेको पुगोस्, अर्कालाई दिएर खान पुगोस्, नपरोस्, अर्कालाई सुख शान्ति।
नजा अर्कै त
योपालि अब छोराको यसो जागिर भने जस्तै होस्, जागिर खानु परोस् सरकारी।
अनुहार पनि निकालै आमाको।
टिका झरेर पहिला लडे जस्तो छ त।
बेसी त्यसको भयो सरकारी जागिर खाने। अब योपालि अब कान्छी छोरीको अब एकदम
यसपालि सरकारी टिचर हुनु
सरकारी टिचर हुनु, यो प्राइभेट मात्रै गरेर भएन। भगवान्को आशीर्वाद।
के हो
यो
बा गोलो लगाइदिनु।
पढाइ।
कान्छीको पढाइमा एकदम फास्ट।
मेरो यो भिडियो कहाँबाट आयो भन्नुहुन्छ होला, मैले लास्टमा पाएर फेरि लास्टमा लगाइदिएको है।
हामीले चाहिँ दसैँको टिका लगाइसकिसक्यौँ। बाबाले पनि अघि बडाको हातबाट लगाइसक्नुभयो होइन बाबा, पैसा पनि कमाइसक्नुभयो होइन।
17,85,000 51।
यहाँ चाहिँ आमा र कान्छी छोरी प्याउले छोरीको चाहिँ आइसकिसकेको छ।
बाबाले नि बाबा।
त्यहीँ चाहिँ हेर्नु न, त्यतै छ।
हेलो
हेलो उठ्तीमा चाहिँ उभिन नबस, मैला लाग्छ।
हेलो
हेलो भन्नु दुईजना यता आइज
हेलो
छिटो।
हेलो।
आइसकिसकेको छ टिका लाउनु हाम्रो घरमा है। है भाइ
हजुर
हो
हजुर बाबा।